फेवातालको बाउन्ड्री कति हो भन्ने बारेमा हामीले एउटा प्राविधिक टिम बनाएर त्यो अनुसारको फेवातालको चाहिँ नि जति बाउन्ड्री हो त्यो चाहिँ नि कति हो भन्ने कुरा पत्ता लागेको, त्यसको कुल क्षेत्रफलदेखि लिएर कहाँ कहाँ कति पर्छ र कतिवटा चाहिँ नि हामीले डिजिटल पोइन्टहरू राख्यौँ भन्ने कुरा पनि यहाँ आइसकेको छ। म त्यतातिर जान चाहन्न। पहिलो चरणको काम अब डिजिटल्ली सकिएको छ। भोलिबाट चाहिँ नि हामी त्यो चाहिँ नि प्रारम्भ गर्छौँ। त्यसमा चाहिँ भोलि पहिला प्रदेश सरकारको तर्फबाट मैले, स्थानीय सरकारको तर्फबाट मेयर साहबले र सङ्घ सरकारको तर्फबाट प्रमुख जिल्ला अधिकारीले सुरुवात गर्छौँ हामी पोल गाड्ने फिजिकल्ली। अहिलेसम्म डिजिटल्ली गाडिएको छ। त्यो चाहिँ नि भोलि 11:15 बजे हामीले चाहिँ नि त्यो के भन्ने बाराही चोक के भन्छ त्यो बाराही चोकको फेवातालको किनाराबाट हामी त्यो पोल गाड्ने प्रक्रिया सुरु गर्छौँ। त्यो 1155वटा पोल गाडिन्छ र यही बिचमा चाहिँ नि अहिले मेयर साहबले भने जस्तै कि दुईवटा कामहरू चाहिँ सँगसँगै हुन्छ कि त्यसपछिको यो पहिला चाहिँ नि डिजिटल्ली नै कामहरू हुन्छ। यो पनि त्यो अहिले डिजिटल्ली जुन हामीले नक्सा प्राप्त गरेका छौँ त्यसपछि 65 मिटरको क्षेत्र जुन आदेशमा भनेको छ त्यसमा पर्ने संरचनाहरू जमिनहरू कति हुन् त्यसको चाहिँ नि निर्क्योल हुन्छ। त्यो निर्क्योल पनि हामीले जुन एउटा प्राविधिक समिति बनाएका थियौँ त्यही प्राविधिक समिति मालपोत र नापी कार्यालय अन्तर्गतका साथीहरूको छ। त्यही समितिले चाहिँ त्यही प्राविधिक समितिले उपसमितिले त्यसको निर्क्योल गरेर दिनुहुन्छ। त्यसपछि दोस्रो चरणमा हामीले 31 सालभन्दा पहिलाको पछिको दूषित दर्ता कति र मुआब्जा दिनुपर्ने दर्ता भएका मुआब्जा दिनुपर्ने जमिन र संरचनाहरू कति त्यो भनेर हामी छुट्याउँछौँ। र त्यो छुट्टिसकेपछि मुआब्जा दिनु नपर्ने संरचना र जमिनको हकमा सर्वोच्च अदालतले दिएको आदेश बमोजिम हामी त्यसलाई खाली गराउँछौँ र जे भनेको छ हरियाली क्षेत्र कायम गर्ने, त्यसको ब्युटिनेस कायम गर्ने जे भनेको छ त्यो चरणमा हामी प्रवेश गर्छौँ। र त्यसपछि सर्वोच्च अदालतकै आदेश बमोजिम 31 सालभन्दा पहिला दर्ता रहेका जमिन र संरचनाहरूको हकमा प्रमाण हेरेर त्यसलाई मुआब्जा दिने चरण सुरु हुन्छ। मुआब्जा दिने चरणमा पुग्दाखेरि चाहिँ नि सङ्घ सरकारको प्रत्यक्ष संलग्नता आवश्यक रहन्छ। त्यो भनेको मुआब्जा कति दिने, मुआब्जा कसरी दिने, यो चाहिँ सङ्घ सरकारको आफ्नै अधिकार क्षेत्रभित्रको पनि भएको र यो तिनवटै तहलाई त्यो सर्वोच्चबाट आएको आदेश पनि भएको हुनाले त्यो चाहिँ नि प्रत्यक्ष सङ्घ सरकारको संलग्नतापछि मात्रै ती कामहरूलाई चाहिँ हामीले प्रारम्भ गर्छौँ। यिनै कुराहरू चाहिँ नि धेरै पटक पटक यहाँ कुरा उठेको पनि थियो।